लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्षे उपलब्धिहरूको विवरण सार्वजनिक गर्नुभएको छ। राप्ती उपत्यका देउखुरीमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर मुख्यमन्त्री आचार्यले उपलब्धिहरूको विवरण सार्वजनिक गर्दै प्रदेश सरकार सङ्घीय संरचनाको अपरिहार्य तहका रूपमा विकास हुँदै गएको स्पष्ट पार्नुभएको हो। सरकार गठन भएको एक वर्षको अवधिमा प्रदेश सरकारले 76 बुँदे उपलब्धि सार्वजनिक गरेको हो। मुख्यमन्त्री आचार्यले चालु खर्च कटौती गर्दै पुँजीगत खर्च बढाउने रणनीति प्रभावकारी रूपमा कार्यान्वयन भएको दावी गर्नुभयो।
कुनै पनि सरकारले उसले पुँजीगततर्फ कति खर्च गर्यो र चालुतर्फ उसले कति खर्च गरिराखेको छ भन्ने उसको मापनको एउटा मुख्य कडी पनि हो। र अहिले पनि हामी अहिले यही अवधिमा हामी धेरै कर्मचारीहरू लोकसेवा मार्फत हामीले भर्ना पनि गर्न हामी सफल भएका छौँ। त्यो विषयमा पनि यहाँ पूर्ववक्ता सचिवले धेरै कुराहरू बताइसक्नु भएको छ। यसरी हाम्रो चालुतर्फ हाम्रो खर्च बढ्दा बढ्दै पनि हामी गत वर्षभन्दा झन्डै 1-1.5% चालु खर्च हामी घटाउन सफल भएका छौँ।
प्रमुख सचिव बाबुराम अधिकारीको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव ईश्वरराज पौडेलले एक वर्षे उपलब्धिहरूको विवरण प्रस्तुत गर्नुभएको थियो।